Hello everyone, good morning, सेवा नमस्कार, शुभ बिहानी। शुभ बिहानी भन्दा पनि अहिले चाहिँ 10 बजिसकेको छ साथीहरू। म चाहिँ अघि बिहान चाहिँ भिडियो आज सुरु गरिनँ है साथीहरू। अनि यी हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि अब आज चाहिँ ढिलो भिडियो सुरु गरेँ साथीहरू, अघि सुरु गर्नु खोज्दै थिएँ, फेरि खोइ के के गरेँ साथीहरू, यता गर उता गर, त्यही खाना पका, नानीहरूलाई स्कुल पठा, त्यही हो नि त, घरकै काम हो के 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 गरेँ गरेँ अनि त्यत्तिकै भएछ क्या। अनि अहिले पो सम्झेँ अब भिडियो पनि सुरु गरेको छैन भनेर। अनि अब खाना चाहिँ मैले सबैलाई घरमा हुनेहरू जति दिइसकेँ, अब म मात्रै खानु बाँकी छ। अनि अहिले चाहिँ म चाहिँ अब मेरो लुगा धुने काम थियो नि त, त्यही भएर अनि लुगाहरू धोएँ। घाम लागेको छ नि त साथीहरू आज चाहिँ, अनि त्यो घाम लागेको मौका छोपेर चाहिँ अब लुगाहरू चाहिँ धुनुपर्ने हुन्छ। अब घाम नलाग्दा त नि इमर्जेन्सी लुगा बाहेक म धुँदिनँ, अनि घाम लाग्दा चाहिँ अनि टन्नै हुन्छ कि लुगा धुनु पनि, त्यही नै हो साथीहरू। अनि आज चाहिँ म भिडियो चाहिँ बल्ल बल्ल सुरु चाहिँ गरेँ। अब के गर्छु कसो गर्छु त्यो चाहिँ मेरो हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। अनि त्यही नै हो। अनि मैले अब आमाको बारेमा दैनिक भिडियो चाहिँ पोस्ट गर्दै थिएँ साथीहरू, तर अनि आज पनि अब आमालाई चाहिँ लाने हो कि होइन भनेर चाहिँ सोध्नु चाहिँ अघि मेरो श्रीमानज्यू चाहिँ जानुभएको थियो, तर अनि आज पनि त्यही सरोवर चलेकै छैन अरे कि। अनि एकजनाको बल्ल बल्ल भयो, अब नल्याउनु, अब एक दुई दिनमा ल्याउनु भनेर भन्नुभयो अरे। अनि हिजो त के को अनि माथिदेखि सोधेर आउँदा नि त, सोधेर आउँदा चाहिँ अनि के भन्छ, अनि सोधेर आएर नि ल्याउनु भनेर अनि आमा लाँदा त अनि सरोवर चलेन भने, न सरोवर चलेन भनेर कर्मचारी भेट्नु, न त अब त्यहाँ मात्र हामी आमा जस्तो अपाङ्गहरू मात्रै हो कि आउँदै अब ल्याउनु भनेपछि त सबैले ल्याएर लिनु गएर आउँदा त अनि कोही पनि छैन। त्यत्तिकै मलाई त रिस उठेको होइन नि त साथीहरू। अब दुःख दिएर कि त ल्याउँदै नल्याउनु चलेन भनेको भए त हामी पनि दुःख पाउँथेनौँ नि त। अनि कुनैले चाहिँ अब कुरै नबुझी कमेन्टहरू गर्नुहुन्छ होला, तर केही छैन, आफूलाई जस्तो लागेको छ त्यस्तै लेख्ने हो नि त नि होइन, त्यसमा पनि ठिकै छ। अनि अब आमाको अनि भत्ताको बारेमा मैले कुरा गरेको थिएँ। अनि हतार हतार दिएपछि चाहिँ लिनु गएपछि चाहिँ कहाँदेखि हुन्छ भन्छ, होइन नि आमाको भत्ता त मेरो 6 महिनाको आमा अस्तिमा असारमा थाप्नुपर्ने सेलरी ए आमाको भत्ता हो नि त, तर चैतमा थाप्नुपर्ने सेलरी पनि ए भत्ता पनि आमाको चाहिँ ल्याएको थिएन नि त, त्यहीँ थियो नि त, खातामै थियो। अनि अब असारमा ल्याउनु पर्ने भत्ता पनि त्यही थियो, 6 महिनाको ल्याउनु पर्नेमा चाहिँ हाम्रो चाहिँ 3 महिनाको मात्रै ब्याङ्कले पनि दिएछ क्या। अनि त्यही भएर म चाहिँ त्यसको बारेमा बोलेको थिएँ। अनि हजुरहरूले चाहिँ कुरा बुझ्नु भएन छ, त्यस्तो हो नि त, हतार हतार गएको होइन नि। अब हाम्रो कति खर्च भइराखेको छ, त्यो हाम्रो खर्च त कसले देखेको छैन नि त। पहाड जा, पहाडदेखि अब ले कागजात बनाएर बसाइसराई ले, अनि अब त्यो बसाइसराईले नभएर फेरि अब जन्म दर्ता, नानीहरूको बिहे दर्ताले, अनि अब अनि त्यो खर्च भएको सम्झिँदा त यो अनि त्यो नाति भत्ता त के हो र होइन। अनि अब नलिउँ भन्दा पनि हामीले कर तिरेको सेवा सुविधा त हामीले पाउनुपर्छ नि भन्ने हो नि त मेरो भनाइ। अनि त्यही भएर दुःख चाहिँ गरेको, तर अहिलेसम्म चाहिँ काम भएको छैन साथीहरू। काम भएपछि चाहिँ हजुरहरूलाई म सबै नै कस्तो भयो के भयो सबै अपडेट चाहिँ हजुरहरूमाझ राख्ने कोसिस गर्छु भन्दै आजको दिन चाहिँ मेरो भिडियो के कस्तो आउँछ हजुरहरू हेर्दै गर्नुहोला। गर्मी भयो। यहाँ मेरो छोरी स्कुलदेखि आइसकेर खाजा, हाम्रो खाजा के हो? जाऊ जाऊ, म तिमी आज त सामु आएछ र मेरो छोरी आउँदा मात्रै हो साथीहरू, म त एक्लै छु त। अलि छिटो खा, अलिक यता आइज न। आमामा कत्रो करङ करङ गरेको। हाम्रो चाहिँ खाजा यस्तो है आजको। अब दिमा र माइला काकीले चाहिँ खाइसकेर कहाँ पुगिसक्यो, हाम्रो चाहिँ यहाँ पकाउँदा ऊ काम ठिक्क के।
हेर्नु गाइस, म कति ठुलो छु।
अमिलो लगाइदिएको थियो घरमै सबै।
मलाई भोलिनु न।
गर्मी भयो।
हेलो गाइस, म आज चाहिँ म आएछु के खाजाको लागि।
लु खा।
आलु बान्न हिँड्ने।
सक्यो भनेपछि चाउचाउ खान्छ।
के
च्याउचाउमा आएको।
एक वर्ष नै हुन आँट्यो त।
यो एक वर्ष चाहिँ होइन, कति धेरै चाहिँ भयो, तर
मेरो हातमा लाग्यो।
साथीहरू हामी चाहिँ आएको भिडियो चाहिँ यति नै। गर्मी छ अनि साथीहरू, मैले चाहिँ अब के भन्छ आज दिनभरि भिडियो चाहिँ केही पनि बनाइनँ। अब एकैचोटि बेलुका चाहिँ किचनमा अब तरकारी पकाउन रेडी गर्दैछु। अनि यहाँ चाहिँ आज चाहिँ म तिते राखेको छु। यहाँ चाहिँ तिते करेला मैले चाहिँ अघि नै काटेर नुनमा डुबाइसकेको भिजाइसकेको छु। यो चाहिँ नुनको थिएँ। अब चाहिँ म यहाँ भिडियो बनाउने हो, यसकै मात्रै भिडियो बनाउनेवाला छु। यहाँ चाहिँ थालिएँ साथीहरू। अनि अब चाहिँ नदेखिने रहेछ कि क्या रे हौ, के भन्ने र हौ। अनि त्यस्तै हो है साथीहरू, मेरो चाहिँ अब किचनको भिडियो चाहिँ अब यस्तो यस्तो नै छ है भयो। अनि अब यो चाहिँ तिते करेला मैले त यहाँ कराही चाहिँ बसाइसकेको छु। अनि यो अब यस तिते करेलालाई चाहिँ म चाहिँ अब यसको झोल चाहिँ फ्याँक्छु नि त, यस्तो छ कि यहाँ तिते करेला अनि आलु पकाउन लागेको साथीहरू। यो चाहिँ म चाहिँ अब यो अनि यसरी फ्याँक्यो भने चाहिँ ला सरी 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 सबै छर्यो त, कस्तो हात चिप्लेको। अनि यो चाहिँ सबै अब के भन्छ यो पानी चाहिँ यसरी फालेपछि चाहिँ यो तितो चाहिँ जान्छ नि त। अनि त्यही भएर म चाहिँ अनि यो चाहिँ अब यसरी बनाएँ। अनि यहाँ चाहिँ अब कराही बसाइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले अनि यता छ आलु, अनि यहाँ कराही बसाइसकेको छु। अनि अब यो चाहिँ आफ्नो आफ्नो स्टाइलले पकाउँछ नि त नि होइन, मेरो पकाउने स्टाइल त सादै हुन्छ। सरी, मेरो पकाउने स्टाइल चाहिँ सबै सादा नै हो, केही पनि अब हुँदैन। अनि त्यही भएर म चाहिँ यहाँ थोरै तेल हाल्ने। अनि साथीहरू म चाहिँ अब आज भिडियो चाहिँ मैले केही ल्याउन सकिनँ, अनि त्यही भएर मैले चाहिँ अब आजको मेरो काम चाहिँ यस्तै गर्दैछु। हजुरहरूलाई अब के यस्तो भिडियो दिन रात हेर्नु जस्तो लाग्छ होला है, के गर्ने हो र, म चाहिँ आज कन्टेन्ट बनाउन सकिनँ नि त, त्यही भएर चाहिँ यस्तै गर्दैछु है साथीहरू। अनि यहाँ मैले चाहिँ थोरै, तर यो चाहिँ मैले दुई तरिकाले पकाउँछु। यो पहिला यो तिते करेलालाई मजाले भुट्दा भुट्दा गरेर तेल हाल्न पनि सकिन्छ। अनि यो चाहिँ म आज जिरा पड्काउनु भनेर चाहिँ मैले चाहिँ पहिला अब यो तेल लगाएको, नत्र म चाहिँ पहिला तिते करेलालाई फ्राई गर्ने, भुट्ने, अनि भरे मात्रै तेल लाउने, त्यसरी पनि म चाहिँ पकाइराखेको हुन्छु साथीहरू। त्यही नै हो। अनि अब चाहिँ यो मेरो कराही खारेपछि चाहिँ म यो मसला खारेपछि चाहिँ म चाहिँ यहाँ मेरो चाहिँ अब जे हुन्छ जस्तो हुन्छ मेरो चाहिँ सबै थोक अब दिनकै अपडेट जे छ जस्तो छ त्यस्तै म चाहिँ भिडियोहरू बनाइराखेको हुन्छु हजुरहरू। अब आज त मैले कन्टेन्ट बनाउनु चाहिँ खोजेको, तर के भन्छ भएन कि पानीले रोकिदियो नि त हौ, पानी ढोकिदियो होइन, पानीले मलाई चाहिँ रोकिदियो कि आज चाहिँ। अनि त्यही भएर मैले के गर्नु सकिनँ। अनि म चाहिँ अब यहाँ तिते करेला लाएँ। अब यसलाई चाहिँ म भुट्छु साथीहरू। अनि यो आलुलाई चाहिँ काट्छु, अनि एकछिनपछि देखाउँछु है त हजुरहरू। मेरो तिते करेला चाहिँ फाइनल्ली यस्तो भइसकेको छ साथीहरू। अनि अब चाहिँ मैले सानो आगो बनाएर पकाइरहेको छु। अब चाहिँ यहाँ आलु पनि काटेर यसरी बनाइसकेको छु। अनि आलुलाई पनि म एड गर्छु। यहाँ चाहिँ मैले केही हालेको छुइनँ, बेसार मात्रै हालेको छु, नुन पनि हालेको छुइनँ। नुन जति त्यो अघि भिजाउँदा हालेको थियो थोरै, अनि त्यति नै हो साथीहरू। म चाहिँ अब यो चलाउँदैछु है, चलाउँदैछु। अनि यस्तै छ साथीहरू। म चाहिँ अब यो नुनलाई नुन चाहिँ अब आफ्नो स्वाद अनुसार। अब यो तरकारी चाहिँ किन यत्रो भन्नुहुन्छ होला, अब हामी चाहिँ धेरैजना भएर धेरै हो क्या तरकारी चाहिँ, धेरै नै खानु थोरैले चाहिँ हामीलाई चाहिँ पुग्ने अवस्था छैन नि त। मेरो देवर माइला देवरलाई तरकारी धेरै चाहिन्छ कि 3-4 जनालाई चाहिने जति नै। अनि यस्तोहरू भयो है साथीहरू। अब म चाहिँ यो एकछिनमा चाहिँ यो टमाटर लाउँछु है, चाहिँ देखाउँदिनँ होला, यो पाकिसकेपछि मात्रै देखाउँछु कस्तो हुन्छ है त। अब त्यसरी नै हो, छोप्ने हो। अनि अब नुन लगाइसकेँ, छोप्ने, त्यो सानो आगो बनाउने साथीहरू। अब थोरै थोरै लगाएपछि त ठुलो आगो बनायो भने त डढ्छ नि त नि होइन। अनि त्यही भएर सानो आगो लगाउने अनि टमाटर लाएर मजाले छोपिदिने, सानो आगोमा पाकिराख्ने, त्यही नै हो साथीहरू। म एकछिन र हजुरहरूलाई देखाउने छु साथीहरू। अब म चाहिँ यो कतिको भयो है त, टमाटर चाहिँ मैले अघि लगाइराखेको थिएँ। अनि अब चाहिँ हटाइनँ मैले, अब चाहिँ पाकि नै सकेछ त। यस्तो भएछ है साथीहरू। अब यो चाहिँ पाक्यो नै भन्दा हुन्छ यति भएपछि त। अब यस्तै हो, बिस्तारै छोप्ने, बिस्तारै छोप्दै चलाउँदै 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 छोप्दै जाने साथीहरू। पाकेपछि मात्रै देखाउँछु है त। अब साथीहरू मेरो चाहिँ अब पाकिसक्यो है, फाइनली पाक्दा चाहिँ यस्तो भयो है। त्यही हो साथीहरू आजको करेला र आलु। अब म चाहिँ मेरो छोरी लिनु जान्छु फेरि, मेरो छोरी फेरि डुलेर कि साथीहरू, आज पनि डुल्नु गएको छ। अब अस्ति भिडियोमा देखाइराखेको थिएँ नि, आज पनि त्यहीँ फेरि गइराखेको छ कि के गर्ने हो र। अनि अब के भन्ने हो र मैले, अब पानी फेरि पर्न लागिराखेको छ, अघि पनि परेर रोकेको। अनि पहाडतिरको भ्यू यस्तो छ साथीहरू, पानी पर्ने छ, अँधेरो अँधेरो भइराखेको छ। ल खोर्सानी पाक्नु थालिरहेको छ है साथीहरू। यी मसिनो भए पनि यो चाहिँ धेरै पिरोवाला छ कि। मान्छेहरूले त अब अनेक के केहरू हाल्छ नि त, म चाहिँ केही पनि हालेको छुइनँ। यो त आफै फलेको, यो औषधि नहाली फलेकोहरू हो नि त साथीहरू। अनि त्यही नै है, खोर्सानी त्यस्तो छ। अनि यहाँ पनि फलिरहेको छ। यहाँ चाहिँ लाम्चेको बोट छ। त्यस्तै नै हो साथीहरू। अनि फुलहरूको पनि बेहालत छ, गोड्ने बेला भइराखेको छ। म चाहिँ नि गोडेको पनि छुइनँ है, सबै बिजोग बेहालत छ है, यस्तो छ है। आजको मेरो भिडियोमा सबै देखाएको यसरी नै, यस्तैहरू मात्रै हो यस्तो। अनि हामीले यहाँ रोपेको कोदो पनि हरियो हुँदैछ। म एक दिन त्यो चाहिँ भिडियो बनाएर देखाउँछु है साथीहरू। यहाँ हरियो हुँदैछ अलिअलि, अनि म भिडियो बनाउँछु। यस्तो छ है आजको भ्यूहरू चाहिँ, यसरी नै छ हाम्रो चाहिँ, यस्तै छ हजुरहरू। अब आजको मेरो भिडियो पनि यस्तै नै रह्यो है। अनि हजुरहरूलाई अब के भन्छ, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू जोडिनु भएको साथीहरूलाई म बिस्तारै फलो गर्नेछु, नआत्तिनु होला, अनसब्सक्राइब नगरिदिनु होला। बिस्तारै म अब साथी बनिनु भएकोहरूलाई अब बिस्तारै म भिडियो पनि अन गर्दै अनि हजुरहरूको ब्याग सब ब्याग दिनेछु भन्दै, अनि हजुरहरूको अब दिन त शुभ बित्यो होला, अब रात पनि शुभ रहोस् भन्दै म चाहिँ आजको भिडियोदेखि बिदा माग्न चाहन्छु। अब अर्को दिन नयाँ भिडियोको साथमा उपस्थित हुन्छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहे। Bye bye, good evening.